गिबिना दिदीको लागि हो।
भेट भयो है।
कस्तो महँगो होटेल ब्रेकफास्ट। ओनर हुनुहुन्छ यो होटेलको।
मलाई भेट्ने इच्छा पनि थियो।
ए
हेलो काठमाडौँ।
लसो मच्याङ, welcome छ मै चाहिँ युट्युब च्यानलमा। के हो मै चाहिँ तिम्रो पारा?
सो गाइस, कस्तो मलाई चाहिँ कराते खेलाडी जस्तो।
आमा, के हो?
या डर लाग्यो?
लाग्छ डर फेरि अहिले यस्तो हावाले उड्छ नि।
अब भन्दा।
ए छोड्दै।
ओके, सो अलराइट गाइस, सबैजनालाई welcome छ मैचाङ युट्युब च्यानलमा। So guys, I'm so excited, किन भन्दाखेरि आज चाहिँ गिबिना दिदी भेट्ने हो होइन। अहिले चाहिँ बिहान बिहान हामी चाहिँ उठिसकेको छ बुढाबुढी, तर बच्चा चाहिँ सुतेको छैन। पञ्चमारो 1 बजीसम्म त नानी सुतेकै थिएन होइन। बल्ल बल्ल सुतिरहेछ, उसलाई डिस्टर्ब पनि नहोस् साथीहरू होइन। अब पहिला हामी दुईजना भएको जस्तो कहाँ हुन्छ र होइन।
त्यही त, बच्चा भइसकेपछि सुत्दैन।
ल अनि सो गाइस, अहिले चाहिँ हामी ब्रेकफास्ट लिनु लाग्यो फटाफट होइन। अनि म चाहिँ नुहाएर यो ड्रेस लगाइरहेको फेरि फाइदा उठाउनु परेन, यति महँगो होटलमा बसेको छ, खाएको छ, ए सबै सुविधा लिनुपर्छ गाइजहरू। म चाहिँ भन्छु है, होटलमा बसेपछि नुहाउनुपर्छ, सुत्नुपर्छ, खानुपर्छ, रेस्ट गर्नुपर्छ, इन्जोय गर्नुपर्छ साथीहरू। यत्रो पैसा आमामा, कस्तो महँगो होटेल यार गाइजहरू, कस्तो भनेको। ल गाइज, ब्रेकफास्ट लिनु पऱ्यो। सो गिबिना दिदीसँग भेट्न जाँदैछु। यस, नुहाइसकेको छ गाइजहरू, तर कहीँ ल्याउनु बिर्सेछ मैले। च्याङ्बा, ब्रेकफास्ट लिने होइन?
ब्रेकफास्ट खाने, अब ब्रेकफास्ट पनि
मेरो बुढा कति लभली देखिरहेको गाइजहरू यार।
अनि बहिनी भाइहरू पनि आउँदैछ अरे।
कसम म त इटिर सिटिर के के भन्दा भन्दै टाउको भेजा खराब भयो बुढा मेरो। ल खाऊ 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 खाऊ। ल सुरु गरौँ साथीहरू है। अनि हाम्रो बहिनी भाइहरू पनि आउँदैछ अरे। सो गाइजहरू, ब्रेकफास्ट पनि दामी छ है। माथि गएर खाऊ भन्दै थियो, तर नानी अब सुतिरहेछ नि त, त्यही भएर गाइजहरू। ओके, सुरु गरौँ है त ब्रेकफास्ट। यो मेरो यो च्याङ भएको। ल स्टार। वा, यस्तो ब्रेकफास्ट भनेको चाहिँ गाइजहरू होटेलमा आएर मात्र खानु पाउँछ। यो भित्र छ हौ उर्गेन चाहिँ गाइजहरू। बुढा मिठो?
एकदम बबाल।
च्याङ्बा, गिबिना दिदी भेट्न कतिको एक्साइटेड छ हौ?
एकदम।
एक्साइटेड। दिदीलाई के भन्ने हो? लसो भन्ने हो कि नमस्ते भन्ने हो कि?
लसो भन्ने।
ल गाइजहरू, अहिले चाहिँ हामी ब्रेकफास्ट खाँदैछौँ भने अब भरे भरेतिर भेटौँला है। मेरो देवर देउरानीहरू आउँदैछ गाइजहरू, खाम पहिला। सुरु गरौँ है त साथीहरू। दामी दामी दामी। अनि के साथीहरू, अब म चाहिँ रेडी भएर मात्र भेट्छु कि गाइजहरू है। खाजासाजा खाइसकेर रेडी भएर भेट्छु म, रेडी भएर भेट्छु म। I'm so excited. के दिउँ यार गिबिना दिदीलाई, यहाँ बच्चा छोडेर कहीँ बाहिर जानै सकिरहेको छैन। Wow, look at the view guys. ल भौताबाट देख्ने दृश्य यस्तो छ है। ओके सो अलराइट गाइस, अहिले चाहिँ म रेडी भएर आइसक्यो कि अलिअलि मेकअप गरेको के साह्रो नराम्री देखेको। अनि सो यतापट्टि छ च्याङ्बा।
हेलो, हामी चाहिँ पुरा तयारीमा छौँ।
ओ my God, कसको लागि बुकी हो?
यो अब गिबिना दिदीको लागि हो होइन।
बुक्की फुल सिरैमा भन्ने गीत भएको आएको छ नि त, त्यही भएर उहाँलाई बुक्की दिएर हामी welcome गर्नेछौँ। यतापट्टि छ मेरो देवार।
Hello hello.
ल अनि देवार बाबु चाहिँ हिजो आउनु भएको थियो नि, हिजो आउनु भएको थियो, भक्तपुरमा बस्नु भएको थियो गाइजहरू।
हजुर हजुर,
अनि सो उर्गेन ढोलमा नानीहरू चाहिँ पुरै उतापट्टि बसिरहेको छ, हामी उता जानेछौँ र यहाँबाट हल्का भ्यू पनि देखाइदिनेछौँ है त।
ल Okay,
Look at this guys, view चाहिँ यस्तो छ है।
जीवन भाइ खाना माग्दैन।
ल अनि आले कतिको एक्साइटेड छौ?
म त एकदमै धेरै धेरै नर्भस पनि भइरहेको छु।
ओके, सो गिबिना दिदीको के मनपर्छ?
गिबिना दिदीको उहाँको अब एकदम उहाँ भनेको त अब एकदम अब समाजसेवी भनौँ न एउटा, पहिलादेखि नै अब भिडियोहरू हेरेर आउनु।
समाजसेवी होइन।
नर्भस नहुने, बोलिदिनु फ्याट्टा फ्याट।
नर्भस हुँदैन म एकदम।
ल के कुरा मनपर्छ तपाईँले उहाँको?
उहाँको सबै अब डान्स एक्टरदेखि लिएर उहाँको बोल्ने शैलीदेखि लिएर उहाँको काम।
समाजसेवी कामदेखि लिएर होइन। अनि गाइजहरू हामी चाहिँ यहाँ पर्खिँदा पर्खिँदै आम्बो च्याङ्बाले गिबिनालाई फुल दिने?
अब यो अब तिमीले दिन्छ होला होइन, अब हामीलाई छुट्टै छ, हामी सबै रेडीहरू सबैले फुल एकदम सबैले फुल दिएर स्वागत गर्ने हो हामीलाई।
ए ल ल ल ल, are you excited? Okay, so गिबिना दिदीको के मनपर्छ?
मलाई उहाँको चाहिँ मेन मान्छे सँगसँगै हुन्छ नि, अब उहाँको काम
काम।
ओके गाइस, हामी एकदम एक्साइटेड छौँ। एकछिनमा उहाँ दिदी यहाँबाट निस्किनेवाला छ। कति राम्रो देखेको। ल हेलो गरिदेऊ ल यतापट्टि।
हाम्रो फुलहरू यहाँ छ।
हेलो। ल बहिनीहरू दुईजना नि छ। अनि कति राम्रो देखेको यिनीहरूलाई, मोबाइलले हो कि लुगाले हो साथीहरू। उर्गेन त त्यहाँ पुरै गर्मी भएर उर्गेनलाई त्यस्तरी राखेको छ हामीले। So okay all right guys, अनि यो कुन गुम्बा हो गाइजहरू, कमेन्ट प्लिज। कस्तो ठुलो गुम्बा रहेछ नि है। अब चाहिँ हामी एकछिनपछि सिधै भेटौँला छ। आउँदै हुनुहुन्छ गिबिना दिदी। दिदी आइसक्नु भएको छ।
अब यही पेटले पछि ल जयसँग फाइनली भेट भयो है।
ल
अस्ति नै भेट्नेवाला
कति राम्री हो हेर्नु न, यो कलरले कस्तो सुहाएको है।
होइन, जुन कलरले पनि सुहाउँछ कि दिदीलाई त।
Welcome तपाईँलाई पनि, तपाईँ पनि छिटो UK पुगोस्।
धन्यवाद, कति राम्रो, thank you so much.
दिदी तपाईँ पनि।
म नपुगे पनि ठिकै छ, सबैजना युके गएर नेपाल कसले बनाउँछ?
हो आयाले ल खै आलेले दिनुभयो?
हाम्रो देश बनाउनु परेन।
ल ल ल आले ल के दिन्छु नि म हालेको नि लु।
मेरो पारो लास्टमा।
अर्काको बच्चा लिनलाई मात्र हातार गरेर हुन्छ।
आफ्नो नपाइकन अर्काको।
अनि अर्को आफ्नो नपाइकन लु दिउ, दिनु आले दिनु। ऊ यता दिनु दिनु।
तर एउटा कुरा के भयो भने नि, मैचाङले बच्चा पाएपछि आउँछु भन्नुभएको थियो नि त, तर सानोमा भेट्नुभयो।
त्यो चाहिँ पुरा भयो। दिनु न दिनु।
दिनु।
ल दिदीलाई रे फुल।
कति धेरै फ्लावर सबैजनाले thank you.
ल ल ल
कति ह्यान्डसम नि बहिनी छोरी।
अब यही फ्लावर लगेर
ल, हाम्रो राम्री दिदीले उर्केनलाई नाना ल्याइदिनु भएछ साथीहरू। कति राम्री देखेको नि यो दिदीलाई। ओ दिदी बिहा गरेदेखि हो नि राम्री देखेको चाहिँ।
उहाँलाई पनि भेनाले बन्दुक बोकेर आउला युकेबाट।
ओ ओ ओ दिदी आफ्नो चाहिँ कहिले हो?
तिमीहरू नजिस्काऊ है मलाई यो चाहिँ
मनमा त कुती भएर होला नि।
दिदीको भएपछि हामीले यस्तै लुगा बोकेर जानुपर्छ है।
आमा कति धेरै ल्याइदिनु भएको हेर्नु न, कति क्युट क्युट।
कस्तो सुहाउँछ उयो कलरले उसलाई।
ऊ त कन्फ्युज भइरहेछ, कुन चाहिँ लगाऊँ कुन चाहिँ लगाऊँ।
कुन चाहिँ कुन कलर लिउँ भने
आमा
सबै हेर्दैछ है। यो कलर मन परेको हेर न,
आयाले उसलाई गर्मी भयो अरे, सबै कपडा खोलेको अनि यत्तिकै राखिदिएको मैले शीतल होस् भनेर। आमै नि लु ल, अब भोलि पर्सि दिदीको नानी भयो भने हामी पनि यस्तै गरेर कपडा किन्नुपर्छ। आइयाले यो के गएर दिने हो क्या?
बाचा याद गर्नुपर्छ है, बाचा पुरा गर्न जानुपर्छ।
अँ
कस्तो राम्रो बहिनी।
होइन, युके जाने अवस्था नभए नि धाइ आमा बनेर भए नि जाने हो कि।
यिनीहरू हेर न,
दिदी आज चाहिँ केही भएको छैन तपाईँलाई? आइयाले
यस्तो काखमै आउँदा नि है, हेर छोरीको मोजा तलतिर पुग्यो।
होइन होइन लिसन, सुहाउने रहेछ, सुहाउने रहेछ दिदी।
कस्तो राम्रो रहेछ है। कस्तो सुहाएको छ। ऊ तल भुइँमा खस्यो।
अहिले होस्।
लौ त तपाईँलाई मोजा लाउन आउँछ कि आउँदैन सिक्नु त अहिले।
बिल्ला
प्र्याक्टिस ल।
उर्गेन कति भाग्यमानी होइन, यहाँ दिदीको काखमा बस्नु पाएको छ।
ल हाम्रो दिदीको ट्रेनिङ हुँदैछ है, बेबीलाई मोजा लगाउने।
कति राम्रो छोरी त साह्रै साह्रै भाग्यमानीले मात्रै पाउँछ क्या छोरी चाहिँ। म आफै पनि
तपाईँ महाभाग्यमानी हुनुहुन्छ, अब ढिलो गर्नु भएन, यति हो।
आए
आमै ढिलो गर्नु भएन,
के गर्नु भएन रे?
तिम्रो मम्मीलाई
कति साह्रो ढिलो गरेको।
तिम्रो मम्मीलाई
हो साह्रै ढिलो भइसक्यो है।
हाँसेर बसिरहेको छ ऊ चाहिँ। आइहाले
कस्तो नरुने है नयाँ मान्छेसँग।
जोसँग नि जान्छ, जोसँग नि।
हेर न,
उसलाई त जानु पाए मक्ख।
मम्मीको जस्तै गाला हुनेवाला छ।
होइन, यतैबाट निस्के जस्तो देख्छ त अनुहार हेर्दा।
त्यस्तो नभन न।
ल ल बेसी नजिस्का, बिचरालाई कस्तो भएर होला, हामी चाहिँ जिस्काएको जिस्काएको।
केही फरक पर्दैन, हेर भोलि जानु भइहाल्छ।
तपाईँ चाहिँ के हो अनि अरूलाई मात्र भन्ने, आफू चाहिँ सुरसार गर्नु पर्दैन?
अनि होइन, म त झन् सबसे बहिनी होइन, यता दिदीको निस्केपछि अनि लाइनमा बसिरहेको छु म लाइनमा बसिरहेको छु क्या।
हेऱ्यो भने त म पनि बहिनी हो नि। देवर बाबु हो, एकदमै एक्साइटेड भएर तपाईँको बिग फ्यानले हो, हिजोदेखि जाने भनेर हिजै आउनु भएको तपाईँलाई भेट्नलाई।
So much बाबु।
उतापट्टि नन्द दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ अलि लजाउनुहुन्छ हो।
कुरा भइसक्यो कि कति क्युट नि। जय कति ह्यान्डसम।
यो उहाँ चाहिँ मेरो आफ्नै नन्द भयो उतापट्टिको चाहिँ, अनि ऊ चाहिँ उसको बहिनी, दुइटै नन्द।
मेरो जयलाई धेरै लुगा धुन लाउने होइन है त्यहाँ। अनि त नधुनु है अब त्यो।
यो बच्चा किन पाएको तपाईँलाई भनिदिउँ, म लुगा धोइदिन्छु, आची आची मु सबै धोइदिन्छु भनेर पाएको।
ए पहिल्यै बार्गेनिङ थियो, त्यसो भए त केही बोलिनँ,
अनि पुरा गर्नु पऱ्यो कि परेन च्याङमा? अनि
त्यसो भए त केही बोलिनँ।
होइन, नसक्ने बेलामा त ठिकै हो कि, सकेपछि त आफै धुनुपर्छ।
दिदीले पाएपछि भोलि पर्सि भेनाले नि धुन्छ नि होइन?
उसको त अहिले नि मैले धुनै पर्दैन हुनु भएको बेलामा।
उसको त झन् भन्नै पर्दैन, उसको त झन् भन्नै पर्दैन साथी।
अय्याले हिँड्दाखेरि चाहिँ कति क्युट देख्दो रहेछ नि यो कपडाले।
लु बसौँ दिदी, लु खाना खाने सबैजना सिधै है।
ओके।
साथीहरू, अब चाहिँ हामी खाना लिन लागेको।
ए फाइनली खानेकुरा आयो।
लु
अब छैन, अब छन चाहिँ छ कि सानो, तर अब मलाई भेट्ने इच्छा पनि थियो, अनि यसरी सँगै बसेर खाना खाने टाइम निकाल्न पाएँ, त्यही खुसी लाग्यो।
दिदी पुरै बिजी हुनुहुन्थ्यो होला दिदी? ल तपाईँलाई नि धन्यवाद। लु खाना लिउँ।
ल खाइल
ल खाएल क्या भाइरल भएको है खैला भन्ने दिदी,
खाइल
दिदी
अहिले कता हराउनु भयो?
ल दिदीलाई पनि
आउनुहुन्छ नि बेला बेलामा भुन्टुङ भुन्टुङ नाच्दै।
निकिसा चाहिँ पुरै हरायो नि, निकिसालाई मिस गरिरहेको छु गाइस म त।
मिस गर्दै रुँदै हुनुहुन्थ्यो कहिले कहिले त।
त्यसले छोड्यो भने म डिप्रेसनमा पुग्छ भन्थ्यो बिचरा।
ल मैले चाहिँ लिएँ है।
हुन्छ हुन्छ।
ल लिनुहोस् है, ल ल ल
ल खाएको ल
लु म पनि लिनु पर्यो।
A few moments later.
दिदी यसलाई सुर्केसमा हालेर युके पुऱ्याइदिनु त।
तपाईँलाई धर्मै हुन्छ।
दिदी तपाईँलाई धर्म हुन्छ, हाम्रो भाग्य चम्किन्छ।
सानो सुटकेसमा हाल्ने रे मम्मीले, सुटकेसमा हाल्ने रे,
आइहाले तिमी नि युके जाने हो बिचरा।
टोपी लगाइदेऊ
तर कस्तो सुहाउने दिदीलाई।
हावा आयो टोपी लगाइदेऊ।
सुटकेसमा हाल्ने रे। हेर त मम्मीलाई
ल गाइजहरू हामी त पुरै यहाँ टिकटक बनाउँदै दिन गएको थाहा भएन।
यो दिदीले बोक्ने बित्तिकै मोजा हराइहाल्दो रहेछ यार। यो दिदीले बोक्ने बित्तिकै मोजा हराउँछ हेर।
अनि लाउन जान्ने चाहिँ होइन फेरि। आइहाले
बच्चाको मोजा खोज्दा खोज्दै हैरान हुने रहेछ, के झऱ्यो नि त भनेर पनि रहेछ।
के लाजले भुत्तुकै छ। ल फोटो खिच न त, फोटो खिचौँ ल।
यो एकदम लुज भएछ सानो।
सानो सरी ल, तिम्रो मोजा मैले झारालेको झाराले गरेँ, सरी।
ल खाना नास्ता नि भयो। आइहाले कस्तो क्युट फोटो आएको छ है दिदी।
लु ग्रुपमा ग्रुपमा
लु लु आउनु ल ग्रुपमा खिचौँ।
आउनु ल, मैले समातेँ।
लु ग्रुप फोटो ल।
खिच्दै गएका टाटा खिचिदियो।
आउनुहोस् ल, सबैजना आउनु।
लु कसकोबाट खिचिदिने ग्रुप फोटो म दिनु त, म खिचिदिन्छु।
लु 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 जसकोबाट खिच्यो नि खिच्नु।
भाइ सबै
के भन्छ अरे उर्गेन ढलमा त कति भाग्यमानी छ ऊ, उहाँ जस्तो ठुलो दिदीसँग फोटो खिच्नु पाएको छ।
बहिनीलाई हेऱ्यो ल।
आमामामा लु लु मेरो देवर त झन् लजाएर केही छैन, किन लजाउनु अन्त। आइहाले लजाएर पुरै। यस्तो पोज दिनुपर्ने रहेछ नभन है, भरे घरमा गएर खिच्ने हो फोटो भनेको टक टक टक।
ल आउनु सानो,
अनि गिबिना दिदीको के मनपर्छ रे?
मैले भ्लगमा भनिसकेँ।
म पछि
आइहाले गिबिना दिदीलाई एकदम भेट्न एक्साइटेड भएर आएको मान्छे नर्भस भएर केही छैन हौ।
लु आउनु न।
लु
ल ल
कति क्युट देखेको छ हौ साथीहरू। उता हो नि क्यामराम्यान हाम्रो। ल हो दिन गएको।
पैसो पैसो चाहियो पैसो।
हुन्छ हुन्छ
ल यता हेर
भयो।
ल हलै पिलो। मेरो नन्दाहरू पनि आएको छ कि यहाँ, लजाएर केही छैन हौ।
नन्दलाई आउनु भएको भन्ने सम्मान गर्न आउँदैन, आएको छ कि यहाँ भन्ने।
यस्तो हो कि साथीहरू, हाम्रो चाहिँ नन्दाले पनि हामीलाई मान गर्दैन, मैले पनि गर्दैन, हाम्रोमा चाहिँ चल्छ गाइजहरू। साँच्ची हो, मेरो बहिनी नन्दाले पनि मलाई खासै मान गर्दैन, मैले पनि गर्दैन, यस्तो छ। त्यो क्लोज भएर के, धेरै क्लोज भएर। बुद्धि आओस् न मेरो यहाँ मैचाङको बुद्धि आओस् भनेर भन्दिनँ।
ल सानो खिच्दौ न यहाँ छिटो।
ल मेरो मैचाङ बहिनीको बुद्धि आओस् अलि धेरै। नन्द देवरलाई तपाईँ हजुर भनेर बोल्नु होला, बुढालाई तपाईँ भन्नु होला। ओ चाम्बा तँ किन यस्तो गरेको नभन्नु होला घरिघरि। ल
तर साँच्ची गाइजहरू म
तैँले मैले भनेको मान्दैन। ओ च्याङ्बा जा त बच्चा गुधो भन्ने होइन त, जानु त मेरो हाम्रो बच्चाको लुगा धोइदिनुहोस् भन्ने।
दिदी अबको 3-4 वर्षमा तपाईँ पनि त्यस्तैमा जानु होला।
म तँ भन्दिनँ नि त, त्यस्तो भयो नि।
आइहाले आइहाले। तर मलाई चाहिँ किनकि त्यो मान गर्नै जान्दैन यो मैले चाहिँ गाइजहरू।
दुईजना कालो कालो, उता कति
जे छ ठिक छ, जे छ ठिक
आमा
गोरो छ नि,
छ, नेचुरल।
कति गोरो है।
अनि हामी कति कालो छ।
हेर न यिनीहरू चाहिँ के के भन्छ।
मायालु नराख कहिले नि पिर।
ल गाइजहरू एकदमै धेरै रमाइलो भयो। ओला आइहाले एकदमै मिल्नुहुन्छ उहाँ दिदी बहिनी दुईजना चाहिँ। आमामा
मान्छे भात खान्छ निचारेर निकाल्ने विचार छ कि क्या हो?
लु रमाइलो बस्दा त रमाइलो गाइजहरू।
लाउनु त
भेटेको छु, अब कहिले भेट हुन्छ है सानो?
अब
नभेट्ने भन्दैछ कि क्या हो?
होइन, साथी चाहियो रे के?
फाइनली आज चाहिँ हाम्रो एकदम मिठो भेटघाट भयो, अनि खाना नि टन्न खायौँ, दिदीबहिनीको गफ पनि भयो है।
यस
अब मैच्याङले चाहिँ एकदम इन्सपायर गरिराख्नु भएको छ, नाना अब एउटा चाहियो एउटा चाहियो भनेर कि। अनि मैले चाहिँ अब
गाइजहरू कमेन्ट गर्नु न, त्यो कमेन्टले गर्दाखेरि पनि अलिकति जोस लागोस्, जागर लागोस्।
मलाई त त्यति मात्रै नभएर यार्सा गुम्बा पनि खाऊ भनिसक्यो है।
अनि खुवाउनुपर्छ गाइसहरू
अनि के हो त्यत्रो भात खाएर यत्रो आवाज निकाल्ने
के थाहा तपाईँको उहाँ गाउँबाट यार्सा गुम्बा आउनेसम्म दिदीको निस्किसक्छ र बात गर्थ्यो।
यिनीहरू त मलाई मार्न आँट्यो साथीहरू।
बिचरालाई यार।
हेर्नु यिनीहरू यो यिनीहरूले आफूले निकालिसक्यो, त्यही भएर भन्ने बाटो पाइरहेको छ क्या मलाई। ऊ चाहिँ निकालेको छैन, त्यही नि बढी भइरहेछ यहाँ है।
अब भेट हुने एक वर्षपछि अनि उसको यार्सा गुम्बा एक वर्षपछि आउँछ।
तर मलाई के लागिरहेछ भन्दाखेरि साथीहरू, अब उहाँहरू दुईजनाको चाहिँ सायद सँगसँगै हुन्छ होला, त्यस्तै लाग्यो मलाई चाहिँ यसो छाडकार हेर्दाखेरि।
फाइनली आज चाहिँ फेरि मैले ज्वाइँसँग नि प्रत्यक्ष भेट्ने मौका पाएँ कि, अनि दुईजनाको अनुहार नि कस्तो म्याचिङ के, ठ्याक्क भगवान्ले माथिबाटै जुराएर पठाउनु भएको जस्तो क्या दुईजना।
ज्वाइँ त अलि सोझो सोझो छ दिदी।
ल एकदम अहिले एकदम खुसी हुनुहुन्छ।
जसो फाइनली भेट भयो, एकदम धेरै खुसी लागेको छ।
भोलिको दिनहरूमा नि यस्तै खुसी देख्न पाऊँ दुईजनालाई है। स्विट कपाल, लभली कपाल, माया।
हुन्छ ल, अनि छिटो छिटो खुसीको कुरा सुनाउनु पर्यो मलाई यहाँ।
मैच्याङ भन्दा भन्दा उसको घाँटी नि सुक्छ, अब भन्ने नै यही हो, जतिचोटि भेटे पनि उसको यही हो। अब म
कति सम्झाउनु गाइजहरू, तपाईँहरूको पालो।
हामी थाकिसक्यो है, म विश्राममा गएँ ल, सकिनँ अब।
हामीले सम्झाउँदा सम्झाउँदा ल गाइस। अनि सो अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। दिदीहरूलाई पनि अब पुऱ्याइदिउँ गाइजहरू। ल आजको गफ गफ भनेको त्यस्तै हो, सबभन्दा हल्ला त हामीले पो गरिरहेको रहेछ त दिदी। अनि कस्तो क्युट क्युट कपडाहरू ल्याइदिनु भएछ उर्गेनको लागि। सो हामीले चाहिँ केही पनि ल्याउनु पाएन। अनि सो दिदीको चाहिँ बुक्की फुल सिरैमा, ए भिरैमा, यस गाइस, बुक्की फुल भिरैमा, शिरबन्दी सिरैमा बोलको गीत।
शिरबन्दी होइन,
अनि भोटी दिदीको त के हो यस्तो।
बुकी फुल भिरैमा शिरफुल सिरैमा हो कि?
यस गाइस, नयाँ म्युजिक भिडियो पनि आइसकेको छ भने सो सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। हामीले त टिकटक पनि बनाएको छौँ होइन।
तर दिदी एउटा कुरो थाहा छ, बच्चा पाएपछि दिमाग बोधो हुँदो रहेछ यार, 10 चोटि सिकाउँदा नि सिकेन यो मान्छेले।
होइन, मैले अलि बिहान बिहान अलिअलि तुम्बा खाएको थियो, त्यही भएर। ल एकदमै धेरै खुसीको साथ छ यो भ्लग चाहिँ हामी अब अलि तल पुगेर इन गर्नेछौँ। कस्तो राम्रो देखेको कसम यार, यो फेस अलिक हल्का गोलो गोलो टाइपको भएर होला, कस्तो क्युट देखेको हो कि, तर मलाई सुहाउँदैन के।
आफ्नो नि गोलै खै नि।
ल दिदी बाई बाई है, बाई बाई। ल बिस्तारै जानु, तलसम्म पुऱ्याइदिनुपर्छ कि। ल बिस्तारै जानु ल, ल बाई बाई। फेरि अङ्गल मार्न लाग्यो यहाँ। ल ल बाई बाई, आफ्नो केयर गर्नु होला है। ल अब कहिले भेट हुन्छ हुन्छ नि होइन, तपाईँ र मेरो चाहिँ हुन्छ कि।
ल ल ल
ल ल बाई बाई है।
ल हस् ल, नमस्ते सबैजनालाई, छुट्टिन्छु ल।
ल दिदी यस्तो भनेर बोल्नु पर्दैन।
अब पछि अब गइसकेर बोल्ने, अब
अब तिमीले नै बोल्ने ठिकै छ होइन,
ल ल ल ल हामी नि फर्क्यौँ भो।
सबैजना गर्ने।
ल
अब
ल ल ल ल गाइजहरू एकदमै धेरै इन्जोय गऱ्यौँ। अब हामी यहाँबाट फर्किनेछौँ। हाम्रो ट्याक्सी पनि तल रेडी छ है साथीहरू। ल ओके सो अलराइट गाइज, अहिले चाहिँ भेटेर पनि सकिसकेको छ भने सो दिदी चाहिँ भोलि युके जाँदै हुनुहुन्छ। आजको दिन चाहिँ एकदम शुभ होस् साथीहरू। ल नमस्ते टस्टेले। ल यतापट्टि चाहिँ हाम्रो ओनर हुनुहुन्छ यो होटलको। तपाईँको होटलको नाम म कन्फ्युज हुन्छ खालि, भनिदिनुहोस् त।
हिमालय यहाँ रहेछ नि, हिमालय याङखेल डोनखाङ अरे है आज। ल
ओके ल हामी चाहिँ यहाँ बसेको साथीहरू, एकदम राम्रो छ।
एकदम राम्रो छ खानाहरू पनि बेस सुन्दर सुन्दर।
अब निस्केको, बाई बाई। ओके अब गाडीमा जाँदैछौँ हामी, गाडीमा जाँदैछ। यहाँबाट हामी निस्किन्छौँ। तिमी केमा आउने रे? पठाउमा?
म यतै बस्ने।
एकदम फास्ट है च्याङ्बा, फोन गरिराख्नु नपरोस् ल, त्यहाँ सामानहरू छ कि। ल ल ल के गर्नु, हेलमेट हेलमेट।
बाजी बाजी
ए ल ल जाउँ। ल साथीहरू,
सम्झियो झ्याल खोज्दैन ल स्पेसल। तर भ्लगमा चाहिँ हामी खासै आउनु पाउँदैन होला, अब जे होस् भयो नि, रमाइलो भयो।
होइन तपाईँ पनि छ हौ पुरै मेन क्यारेक्टरमा त तपाईँ हुनुहुन्छ नि आज, कसम।
आमा किन म चाहिँ मेन क्यारेक्टरमा हो हतारमा।
पुरै गिबिना, त्यसपछि तपाईँ, त्यसपछि हामी भुराभुरी पर्छौँ। ल सो गिबिना दिदी पनि फर्किसकेको छ भन्ने, सो उहाँलाई बिदा गरेर हामी पनि फर्किने क्रममा छ।
अनि होटेलको ओनरले उहाँले खाना पनि ल्याइदिनु भएको छ।
कति राम्री मान्छे हो यार गाई चगा।
जाने बेला कल गर्नु।
सिसा लगाइदियो यार। यतापट्टि हाम्रो तामाङ दाई हुनुहुन्छ। अहिले तपाईँ तामाङ कुन कास्ट हो?
म लोप्चन हो बहिनी।
लोप्चन। ए पाँचखाल।
मेरो नि घर चाहिँ उतै हो, पाँचखाल।
अब गर्मी हुन्छ है पुरै पाँचखालमा,
होइन, बसाइ चाहिँ यता भक्तपुर सुरीबिने।
तर गर्मी हुन्छ नि होइन छेजो?
पाँचखालमा गर्मी हुन्छ नि, आजभोलि त धेरै गर्मी छ।
ए ल ल ल। ए यो चाहिँ मजाले समातिरहेको छु।
ल गाइस, अब चाहिँ हामी यहाँ फर्किने क्रममा छौँ। टक्क लाएर फर्किँदैछौँ बौद्धबाट। My God. अनि अब भोलि चाहिँ हाम्रो आमा खुवाउने औँसी छ, हाम्रो मात्र होइन सबैको आमा खुवाउने औँसी छ गाइस है। अन्त सो त्यो भएको कारणले आज अब भनेपामा गएर हल्का सपिङ पनि गर्नुपर्ने छ साथीहरू, किनमेल। अनि सो के हुन्छ म तपाईँहरूलाई अलि उतै पुगेर भन्छु नि है साथीहरू। ल बौद्धमा चाहिँ अब मेन दुईवटा कामले आएको थियो हामी, दुईवटा काम नै पुरा भइसकेको छ भने सो अहिले हामी फर्किने क्रममा छ। भ्लग हेरिदिनु भने सबैजनालाई धेरै धेरै थुचुसे, thank you so much everybody. र तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी उता उतै पुगेर भेटौँला। ल साथीहरू आइपुग्यो। लु गाइस, अहिले चाहिँ हामी सिधै काठमाडौँबाट माइत आइपुग्यो।
हेलो।
यति गाह्रो दुःख अवस्थामा आइपुग्यो भन्ने कुरो हामीलाई मात्र थाहा छ हो। अब यतातिर आएर बेसी हल्ला नगरौँ, किन भन्दाखेरि हामीलाई रेस्टको जरुरी छ गाइस, एकदम धेरै थाकेको छ।
एकदम थाकिरहेछ है अब गाडी बनाएर।
सो भोलि चाहिँ अब औँसी रहेको छ भने सो औँसीको भ्लग पनि
नेक्स्ट भ्लगमा होइन, नेक्स्ट भ्लगमा हालेर अन्त होइन,
Yes guys, bye bye everybody. अनि ससुराली आएर कस्तो लागिरहेछ?
एकदम अब रमाइलो लागिरहेको छ, बिन्दास।
बिन्दास पाराले बसिन्छ गाइस। त मेरो आमा छ, बहिनी छ। ल आमा हेलो गरिदिनु।
हेलो।
ल भयो। सो घिबिना दिदीसँग भेटेर नि एकदमै धेरै कुरा भएको थियो। सो बढी जस्तो चाहिँ हामी टिकटक बनाइरहेको थियो, हावा हावा गफ गरिरहेको थियो साथीहरू होइन।
एकदम।
अनि के हो, हामी भेटेपछि त च्याङ्बाहरू त बोल्नै पाएन नि।
अब तिनजना बोलेको बोले, हामी सुनेको सुने।
ओ my God, सिधै अनि काठमाडौँबाट भनेबाट यता माइतमा हो। अनि सो हाम्रो अब धेरै फ्यामिली छैन यसपालि औँसी मनाउने त, किनभने फुपूहरू हजुरआमाहरू को कता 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 छ होइन। कस्तो लागिरहेछ?
एकदम रमाइलो पनि भयो। अब तिनजना बोले बोले होइन, अब हामी कति चारजना होइन, हामी चारजना चाहिँ सुने सुने।
यस गाइस, सो भोलि चाहिँ गिबिना दिदी युके जाँदै हुनुहुन्छ, राम्ररी पुगोस्।
हजुर
धेरै धेरै माया छ लेखाली माइच्याङ अनि च्याङ्बाको फ्यामिलीबाट। ओके गाइस, आज चाहिँ पुरा थाक्यो कि, अनि सो फाइनली माइत पनि आइपुग्यो। बाई बाई गाइसहरू, भोलि भेटौँला है त।
ल बाई बाई साथीहरू।